त्यो ढुङ्गा हान्थ्यो क्या, तर जङ्गली मान्छे यार। त धमिलो पानी छ, यो टाइपको पानी रहेको छ है त। अनि यो चाहिँ ठाडो खोलाको पानी देख्न सक्नुहुन्छ, कति सङ्लो छ है, देख्न सक्नुहुन्छ है। भारी पुगो। यहाँनिर माछा चाहिँ मैले 11वटा पार्न सफल भएँ। अनि हाम्रो सिकारी भाइहरूको कतिवटा परो माछा? Hello everyone, welcome back to my channel and new video. म चाहिँ सोलो सर्भाइभल क्याम्पिङको लागि निस्किसकेको छु है त। म चाहिँ अहिले मेरो प्यारो गाउँमा आइसकेको छु, देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ हाम्रो अलैँची बगान रहेको छ। यो अलैँची बगानमै काम पनि चलिरहेको छ हाम्रो। यो अलैँची बगान देख्न सक्नुहुन्छ। यो चाहिँ रोड है त। हाम्रो गाउँमा पनि फाइनली साथीहरू हाइड्रोले रोड ल्याइदिइसकेको छ है। हाम्रो गाउँ चाहिँ माथि माथि पर्छ भने माथि पर्छ है त, माथिपट्टि। यो चाहिँ तल हाम्रो चाहिँ जुन बेसी पर्छ, बेसीमा चाहिँ यो अलैँची बगान अनि यो सब हाम्रै हो। यो ट्याक्कै बिचदेखि रोड गइदिएछ साथीहरू। यो हाइड्रोले चाहिँ विकास पनि गराइरहेछ, सँगसँगै विनाश पनि गराइरहेछ साथीहरू। अलैँचीहरू यति यति सब अलैँचीहरू चाहिँ मारिदिएछ, के गर्ने साथीहरू होइन। तर यो बिरुवाको अलिअलि पैसा चाहिँ विभाजन गरेर दिँदैछ, दिन चाहिँ होइन, दिन्छ अरे भन्छन्। अब कहिले आउँछ पैसा त्यो साथीहरू। म चाहिँ आज सोलो सर्भाइभल क्याम्पिङ च्यालेन्जको लागि हिँडिसकेको छु, निस्किसकेको छु है त। फाइनली म चाहिँ अहिले खोलामा आइसकेको छु है त। खोलाको नजारा यस्तो बब्बल छ। म चाहिँ ट्याक्कै माथिदेखि आयो, देख्न सक्नुहुन्छ यो माथिको पहिरो है, त्यो पहिरोदेखि आयो, ट्याक्कै खोलै खोला आइयो। खोला चाहिँ यो टाइपको रहेको छ साथीहरू, टक्क टक्क यो खोला चाहिँ तल तल बगिरहेको छ है। यहाँदेखि तल चाहिँ ठुलो खोला रहेको छ, हाम्रो गाउँको सबैभन्दा ठुलो खोला है। अब म पनि तल तल झर्छु है त। फर्स्ट टाइम साथीहरू, फर्स्ट एक्सपिरियन्स लिन गइरहेको छु सोलो सर्भाइभल क्याम्पिङ है त। अनि विशेष गरी फिसिङको लागि आयो। अब ढिलाइ नगरिकन यसो जाल पनि बिछ्याउनु पर्ने हुन्छ होइन। अनि यहाँहरूले पुरानो भिडियोहरू धेरै मन पराइदिनु भएको छ, आगामी दिनहरूमा पनि यस्तै साथ सपोर्ट र माया देखाइदिनु होला है। म अब सोलो सर्भाइभल क्याम्पिङ, फिसिङ अनि तपाईँहरूको डिमान्ड अनुसार पनि म भिडियो ल्याउने प्रयास गर्नेछु साथीहरू। वेटिङ गरिदिनु होला, प्रतीक्षा गरिदिनु होला है त। ल ढिलाइ नगरिकन म ओह्रालो लागेँ। मैले यहाँनिर एउटा जाल लाएँ है। अब यहाँदेखि तल जानेछु म। म यहाँनिर छु। ल साथीहरू, ठाउँ चाहिँ एकदम डेन्जर छ, तैपनि के गर्नु साथीहरू, सर्भाइभल च्यालेन्ज भइसकेपछि जस्तो ठाउँमा पनि हिँड्नुपर्ने हुन्छ है। ल साथीहरू, यहाँदेखि ट्याक्कै मुनिपट्टि अब यो तल्लो दाहा चाहिँ बब्बल छ। यो तल्लो दाहामा नि म जाल बिछ्याउने छु, त्यहाँनिर नि माछा बब्बल पर्छ होला है त साथीहरू। उहु। ओहो। ल है त साथीहरू, ल अब तल्लो स्टेपमा म जाल बिछ्याउँछु अनि बस्ने ठाउँ पनि फिक्स गर्नुपर्ने हुन्छ। आजको बसाइ कहाँ हुन्छ साथीहरू, हेर्दै गर्नु होला है त। यो खोलाको माथि माथिदेखि तल आइसकेँ है त। किन भन्नुहुन्छ भने चाहिँ बिच बिचमा चाहिँ अरू खै कसको जाल थियो, त्यो भएको हुनाले मैले जाल लाउने ठाउँै पाइनँ है त। त्यो भएको हुनाले म चाहिँ आइसकेँ साथीहरू ठुलो खोलामा। अब ठुलो खोलामा के छ यार? उहु, ओ के हो यार, ठुलो खोला त यस्तो भएछ त यार, काम चलिरहेको छ है क्या माथि। ल पानी नै यस्तो टाइपको छ। अब यो ट्याक्कै यो खोला, ठुलो खोला यहाँ मुनितिर रहेको छ। ल है त, माथि माथिदेखि आइयो यार, यति टाढा आइसक्यो। आज चाहिँ रित्तै होला जस्तो छ यार, रित्तै होला जस्तो छ। खोला चाहिँ यस्तो बब्बल छ।
अनि देख्न सक्नु साथीहरू, यो सानो खोला रहेको छ है त। यो चाहिँ ठाडो खोला कस्तो सङ्लो छ भने चाहिँ यो तल्लो खोला चाहिँ यस्तो धमिलो छ यार। यस्तो धमिलो पानीमा अब माछा छ त, माछा होला त साथीहरू, जे जस्तो भए पनि म जान्छु, जाल बिछाउँछु है त तल। म चाहिँ दोभान स्थितमा आइसकेको छु है त, जुन चाहिँ यो ठाडो खोला र यो ठुलो खोला मिस्ने सङ्गम स्थितमा है त। यहाँनिर चाहिँ मैले यति फरक पाएँ साथीहरू, म तपाईँहरूलाई देखाउँछु ल। ल देख्न सक्नुहुन्छ यहाँ पारी यो चाहिँ ठुलो खोला हो है। यो चाहिँ देख्न सक्नुहुन्छ कस्तो धमिलो पानी छ, यो टाइपको पानी रहेको छ है त। अनि यो चाहिँ ठाडो खोलाको पानी देख्न सक्नुहुन्छ कति सङ्लो छ है, देख्न सक्नुहुन्छ है, तपाईँ आफैले देख्न सक्नुहुन्छ। यो खोला हुँदै हुँदै म चाहिँ तल तल झारेर आइसकेको छु। अनि यो चाहिँ ठुलो खोला रहेको छ। जुन बर्खामा हामीले पहिला पहिला फिसिङ गर्ने एरिया चाहिँ यो ठुलो खोला हो है। यो खोलाको माछा चाहिँ अत्यन्त मिठो पनि हुन्छ र अबदेखि चाहिँ यो माछा पनि सखा भए जस्तो छ है त। यो माछा सके जस्तो फिल भइरहेछ। किन भन्नुहुन्छ भने चाहिँ मैले अघि तपाईँहरूलाई भनेको थिएँ कि यो हाइड्रो प्रोजेक्टको कारणले गर्दाखेरि रोडको त्यो धमिलो जुन चाहिँ मैलो पानीहरू चाहिँ सब यहाँनिर मिसेर आएको छ, त्यो भएको हुनाले धमिलो पानी भएको छ। यो हाइड्रो प्रोजेक्टले चाहिँ विकास पनि गरेको छ, प्लस त्यो सँगसँगै विनाश पनि गराइरहेको छ है त साथीहरू। ल ढिलै नगरिकन म अब चाहिँ अघि बढिरहेको छु। यो खोला हुँदै हुँदै तल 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 साइडमा जाल पनि बिछ्याउँछु अनि त्यहाँनिर बस्छु है त। खोलामा चाहिँ दुईटा जङ्गली बाख्रा पनि भेटियो है। यो सेतो, यो चाहिँ पाठो रहेछ अनि यो पल्लो चाहिँ माउ रहेछ है त। कस्तो राम्रो राम्रोहरू यार। ओ जङ्गली बाख्राहरू हो तिमीहरू, हाँ? ओ जङ्गली बाख्रा, ओ साथीहरू जङ्गली बाख्रा नौर हो कि क्या हो? नौर, नौर, हा, हा। नौर जस्तै छ यार साथीहरू। ल साथीहरू म चाहिँ यहाँ माथि माथिदेखि आएको हो, देख्न सक्नुहुन्छ यस्तो छ है त, यस्तो यस्तो खतरा डेन्जर छ। म चाहिँ ट्याक्कै यहाँदेखि तल तल जानुपर्ने हुन्छ। ल है त साथीहरू म बिस्तारै बिस्तारै लागेँ है। यहाँनिर यो घर पालुवा हो कि नौर हो आढानो साथीहरू, यस्तो सुनसान एरियामा पनि पुरा छाडा छोडिदिया रहेछ कसको हो को नि। अब म चाहिँ अघि बढिरहेको छु। हेरौँ साथीहरू, अब बस्ने ठाउँ खोज्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ कहाँनिर हुन्छ मेरो आजको बास। साथीहरू सोलो सर्भाइभल क्याम्पिङको लागि निस्केको कहाँदेखि कहाँ आइपुगिसक्यो साथीहरू। डर डर नि लागिरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ है। टक्क खोला चाहिँ कस्तो धमिलो छ है। टक्क यहाँदेखि तल तल हुँदै हुँदै जानुपर्छ है। ओ तलतिर मेरो स्टे हुन्छ होला सायद आज। ल साथीहरू ठ्याक्कै यहाँ तल ढुङ्गा हान्यो है, केले हान्यो यार? ओ माटोक्ने के हो यार, पुरा ढुङ्गा हान्छ त। ओए के हो यार यो, पुरा साथीहरू ढुङ्गा हान्थ्यो क्या साला जङ्गली मान्छे यार। कस्तो यार, यस्तोले पनि ढुङ्गा हान्छ त। ट्याक्कै यहाँ तल यार, धन्न म वारी छु न त लाग्थ्यो यार मलाई। ओ my God यार, डेन्जर हुने रहेछ यार। यहीँ त्यहीँनिर ढुङ्गा, म त ठ्याक्कै यहाँदेखि हिँडिरहेको थिएँ होइन, ठ्याक्कै ढुङ्गा ढ्याङ्गे झरेर आयो क्या। यसो हेरेको कहाँ गयो? ओ यहाँ माथि रहेछ यार, दुई तिनवटा, आमा धेरै रहेछ यार जङ्गली मान्छेहरू। आऊ! ऊ माथि हिँडिरहेछ यार। यो तरिकाले मार्ने रहेछ यार, म त भाग्छु यार। रात राति पर्न आँटिसक्यो, माथिदेखि खोला बगेर आइरहेछ, त्यो तल तल खोला बगेर जान्छ भने। अब म चाहिँ साथीहरू ढिलै नगरिकन मैले चाहिँ के डिसाइड गरेँ भने अब ठ्याक्कै यो कुना यस्तो यस्तो कुनामा चाहिँ हल्का यसो बस्ने ठाउँ चाहिँ बनाउनु पर्ला जस्तो लागिरहेछ। हेरौँ यहाँ माथि गएर के कस्तो ठाउँ रहेछ है त साथीहरू। अब कस्तो छ त ठाउँ यार। बाँदरले फेरि ढुङ्गा हान्छ यार, वन मान्छेले। उपरतिर त पुरा ढुङ्गा हानिरहेको थियो होइन, त्यो भएर अब म जे भए पनि बस्नु त पऱ्यो यार साथीहरू, डेन्जर भए पनि रात काट्नु पऱ्यो। ल साथीहरू, यहीँ अलिअलि मैदान रहेछ है त, यो मैदानमै एउटा ट्याक्कै वासस्थान बनाउँछु, यसलाई नै फिक्स गर्नेछु म चाहिँ। के छ यार यहाँ परतिर? ओहो, यहाँ परतिर त यार अलिक चेप हुँदैन होला यार, यहाँभन्दा पनि ट्याक्कै यो ओरतिरको जुन चाहिँ यसलाई नै म ट्याक्कै बस्ने ठाउँ बनाउँछु है त, ठ्याक्कै यहाँनिर। फाइनल्ली साथीहरू रेडी भयो सेल्टर। ढ्यान ल देख्न सक्नुहुन्छ है, यो टाइपको सेल्टर रहेको छ। ल टक्क यो टाइपले बनाइयो है त, टक्क टक्क सेप चाहिँ यो तरिकाको निकाल्यो। अब छिरम सेल्टरभित्र। ल ट्याक्कै आज चाहिँ पुरा बालुवामाथि सुत्नेवाला छु म चाहिँ। लास्ट थकियो यार। ल अँधेरो अँधेरो नि हुन आँटिसक्यो है। अब मैले जाल पनि बिछ्याउनु पर्ने हुन्छ दुई चारवटा। ट्याक्कै सेल्टर देख्न सक्नुहुन्छ यस्तो छ है त। ल यस्तोमै चाहिँ मैले रात बिताउनु पर्ने हुन्छ, किनकि लास्ट हतार पऱ्यो यार साथीहरू। माथिल्लो सानो खोलामै सर्भाइभ गर्नु पर्यो भन्ने सोचेको, तर त्यहाँ जालहरू यता यता भएर ठुलो खोलामा आइयो है त। जे जस्तो भए पनि एक्लै काटाउनेवाला छु एक रात। ल अब ढिलै नगरिकन यहाँनिर म आगो सागो फुक्छु अनि जाल बिछ्याउन जान्छु है त। यो जाल रहेको छ, जाल लाउन एकैछिन म खोलातर्फ गएँ है। यो सेल्टरलाई टाटा बाई बाई गरेर ल यहाँदेखि मुनि गएँ। ल साथीहरू, अब खोलातर्फ म एकैछिन गएर यहाँनिर जाल हान्छु है त। जाल हान्नलाई म गइरहेको छु खोलातर्फ है। ल ल यहाँदेखि गएँ। ल खोलामा अब जाल हाल्नेछु। मेरो वासस्थान चाहिँ यो कुनामा रहेको छ साथीहरू, परतिर खोला चाहिँ यहाँ परतिर रहेको छ। ल है त, अब रात चाहिँ परिसक्यो, तर पनि म एक दुईवटा जाल बिछ्याउने छु है त यो खोलातिर। चामल छ, अनि तेल छ, अनि नुन मसला छ, अनि कराई छ, अनि पानी दुई बोतल ल्याइएको छ। खोलाको पानी अलिक दूषित हुन्छ भनेर। अनि आगो दन्दनी सल्किरहेको छ। ल बाहिरी भ्यू यस्तो छ है त साथीहरू। अनि म यहाँ रहेको छु है। वान नाइटको सर्भाइभल च्यालेन्ज चाहिँ यहाँनिर काटाउनु पर्ने हुन्छ, एक रात मैले काटाउनु पर्ने हुन्छ यसरी भए पनि। फिसिङको लागि मैले जाल चाहिँ खासै बढी बिछ्याइनँ, किन भन्नुहुन्छ भने चाहिँ रात परिहाल्यो। अनि माथिल्लो खोलामा चाहिँ अब अरू भाइहरूले अरू दाइहरूले बिछाइसक्नु भएको रहेछ, त्यो भएको हुनाले म ठुलो खोलामा आएँ। ठुलो खोलाको अवस्था पनि धमिलो छ साथीहरू, जाल दुई तिनवटा मात्रै बिछ्याएँ। भोलि माछा त पक्कै पनि हुन्न, एक दुईवटा पऱ्यो भने पर्छ, नत्र पर्दैन होला साथीहरू। ल है त, सुत्ने ठाउँ चाहिँ टक्क देख्न सक्नुहुन्छ है, यो टाइपको रहेको छ सेल्टर। अनि मेरो सरसामान यहाँनिर स्लिपिङ ब्याग छ अनि ब्याग छ है, टक्क यो तरिकाले यहाँनिर म सुत्नेवाला छु है त। त्योभन्दा अगाडि म खाना चाहिँ पकाउनु पर्ने हुन्छ है। फाइनली साथीहरू अहिले चाहिँ माम पनि पाकिसक्यो है त। माम पाकिसकेपछि म रेडी भइसकेँ यहाँनिर। अब चाहिँ म पाखा खोज्नलाई अब एकैछिन खोलातिर जान्छु है त। पाखा भेटिन्छ भेटिँदैन है, ट्राई गर्छु, पाइहाल्यो भने पाखासँग खानुपर्ने हुन्छ। ल यो सेल्टरलाई छोडेर म खोलातर्फ लागेँ है त। अब खोजिरहेको छु है त। पाहा चाहिँ कस्तो ठाउँमा पाइन्छ भन्नुहुन्छ भने चाहिँ ल है त साथीहरू, ल यस्तो यस्तो ठाउँमा पाउँछ। अनि यहाँनिर ओहो पाहा, ल हेर्नु त साथीहरू, ल ए यो है त पाहा। ल पाहा चाहिँ यो तरिकाले बसेको हुन्छ है, ल देख्न सक्नुहुन्छ है। टक्क पाहा यो तरिकाले बसेको हुन्छ, ट्याप्पै पक्रिने हो होइन। यो चाहिँ सानो खालको साथीहरू, ल यस्तो सानो खालको हुन्छ। ल मैले चाहिँ छोडिदिएँ एउटा, यो अलिक सानो, म ठुलो मात्रै खान्छु है त। ल यहाँभित्र छिरो फेरि, ए ए ऊ भाग्यो। यस्तो सानो, यो सानो प्रजातिको हो। यो सानो पाहा चाहिँ म केही पनि गर्दिनँ होइन, अलिक ठुलो ठुलो मात्रै खोज्छु। ठुलो पायो भने खाम्ला, नत्र भने केही छैन है त साथीहरू। फेरिबाट म गएँ है त खोज्न, खोज्नु हेर्नुपर्ने हुन्छ यार। ल हौ खोलाको नजिकै पुग्यो यार। मैले चाहिँ अहिलेसम्म पाहाहरू खोजेँ, पाहाहरू चाहिँ अब सानो मात्रै भएको हुनाले मैले सानोहरू नै पक्रिरहेको छु धम्माधम। मैले यहाँ ब्यागमा लगाइसकेको छु। फेरिबाट यहाँ मुनि अर्को रहेछ है त, अफ क्यामेरै पुरा पक्रिराखेको छु मैले चाहिँ। ल यहाँनिर चाहिँ अब लास्ट यहाँनिर यो रहेछ, यस्तो तरिकाले झ्याप्पै पक्रिनु पर्ने हुन्छ। ल फेरिबाट पक्रियो है त। जे भए पनि अब ठुलो पाहा थिएन, ठुलो मात्रै खाम भनेको, यो सानै भए पनि खाइदिनु पऱ्यो नि त अब होइन, सानै भए पनि खाइदिनु पऱ्यो साथीहरू। ल मेरो त लगभग 8-9वटा चाहिँ ब्यागमा लगाइसकेको छु। अब यिनीहरू यो सानै खान्छु है त। जे भए पनि अब सानै भए पनि खानु त पऱ्यो है, सानोलाई भए पनि बन्दोबस्त गरिदिनु पर्ने हुन्छ। ल मैले चाहिँ पक्रिसकेँ, यति भए मलाई सब्जी पुग्छ। यो खोलालाई छोडेर म अब जानेछु मेरो वासस्थानतर्फ है त। ल यहाँदेखि टक्क उता उता यो साइडदेखि जानुपर्ने हुन्छ। सिकार चाहिँ यति फेला पारियो, लगभग 8 पिस रहेछ है टोटल चाहिँ। ल देख्न सक्नुहुन्छ यति। अब चाहिँ यहाँनिर पकाइ तुलाइ गरेर खानुपर्ने हुन्छ। लाइटिङ उपरतिर सेटअप गरियो, म यहाँनिर रहेको छु। ल अहिलेसम्म सिकार गरियो, ठुलो मात्रै खाम्ला भन्ने सोचेको, तर ठुलो खोज्दा खोज्दा ठुलो नभेटेपछि चाहिँ मैले यो सानोलाई नै बन्दोबस्त गरेँ। जे जस्तो भए पनि अब आजको छक त टार्नु पर्यो होइन, त्यो भएको हुनाले है त साथीहरू। ल यहाँ देख्न सक्नुहुन्छ खाना। वा ल खाना चाहिँ यो टाइपको भएछ। ल खाना रेडी भइसक्यो। खानालाई अब फर्स्ट अफ अल यहाँ रित्याउनु पर्ने हुन्छ यो थालमा, अनि टक्क यसलाई चाहिँ काटकुट गरेर यसलाई पकाउँछु अब। ल बाहिरी भ्यू बब्बल छ, मेरो सुत्ने ठाउँ यहाँ। ल लास्ट थकन पनि लागिरहेको छ, लाग्न चाहिँ के गर्नु अब, राति राति भयो भने पकाइ तुलाइ गरेर खानु पर्यो। भोक पनि लास्टै लागिरहेको छ। अब अल्छी नगरिकन खाना रित्याउँछु, रित्याइसकेपछि अनि यो पाहालाई बन्दोबस्त गर्ने, पकाउने। पाहा है, यहाँनिर मैले तेल लगाइसकेँ। अब टक्क झ्याप्प तरिका। वाउ दामी भयो यार, तेल सबै खायो यार। वा पाहाले तेल खायो, पाहाले तेल खायो साथीहरू, टक्क यो तरिकाले है। खानापिना चाहिँ यहाँनिर रेडी भइसकेको छ। अब चाहिँ खाना मात्रै बाँकी रहेको छ है। आगो दन्दनी सल्किरहेको छ। ओहो ल लाइटिङ चाहिँ मैले यहाँ माथि राखेको छु। मेरो सेल्टर देख्न सक्नुहुन्छ यो टाइपको रहेको छ। म यहाँनिर रहेको छु। खानापिना पकाउँदा लास्ट गाह्रो भयो है, के गर्नु साथीहरू, गाह्रो छ, यस्तै छ है त सोलो सर्भाइभल च्यालेन्ज। अब डर सर त यो कामले गर्दा कहाँ डरै छैन क्या मलाई त। ओ my God. ल ढिलाइ नगरिकन म यहाँनिर अब खानापिना खान्छु है। आगो चाहिँ बब्बल सल्किरहेको छ यार।
माम चाहिँ रेडी भइसक्यो है। म चाहिँ अब खाना खानेछु। पह यसपालिको फर्स्ट टाइम है त। सेल्टरमा बसेर खाइ भइरहेको छ, यस्तो दामी सेल्टर। मैले खाना खाइसकेर भाँडाकुँडालाई चाहिँ यहाँनिर थन्क्याउ लगाइदिएँ। अनि मेरो लाइटिङ ऊ परतिर सेटअप गरिएको छ। अनि टक्क आगो पनि यो तरिकाले दमदनी सल्किरहेको छ, लास्ट तातो छ यार। अनि यहाँ बाँकी रहेको छ यो बदाम मात्रै बाँकी रहेछ। अनि यहाँनिर कुरमुरे थियो, त्यो पनि खाइसकियो। ल देखिहाल्नु भयो। ल अब चाहिँ बिस्तारै साथीहरू सुत्नुपर्ने हुन्छ। म चाहिँ अहिले सेल्टरभित्र रहेको छु, टक्क पारेर अब सुत्नुपर्ने हुन्छ है त। अहिले चाहिँ साथीहरू ट्याक्कै देख्न सक्नुहुन्छ है, 10 बजिसक्यो, 10 बजेर 14 मिनट गइसक्यो है त। ल मेरो सेल्टरको अवस्था यस्तो छ आज है। ल म यहाँ छु, अब चाहिँ ड्यान अब सुत्नुपर्ने हुन्छ। अनि यहाँनिर चाहिँ मसँग आज छ साथीहरू स्लिपिङ ब्याग है। स्लिपिङ ब्याग ओढेर सुत्नुपर्ने हुन्छ। स्लिपिङ ब्याग निकाल्ने हो, टक्क ओढ्ने हो, ओढेर सुत्ने हो। अनि यहाँनिर मेरो यो जम्पर छ, जाडो भयो भने, अनि मेटिस छ, अनि यति नै छ सामान चाहिँ। आगो उपरतिर सल्किरहेको छ। म चाहिँ सुत्नलाई तयारी गरिसकेँ। ल देख्न सक्नुहुन्छ है, स्लिपिङ ब्याग ओढिसकेँ टक्क है। यहाँ माथि आकाशमा यस्तो छ, टक्क यो तरिकाले सुत्नुपर्ने हुन्छ। ल लास्टै थकित पनि भइरहेको छ। अब यो लाइट पनि म झ्याप्पै पारिदिएँ, लाइट पनि मारिदिएँ। अब चाहिँ सुत्नुपर्ने हुन्छ। लास्टै गलिसक्यो, लगभग 10:30, 10:30 भइसक्यो होला लगभग अहिले चाहिँ। अब चाहिँ सुत्नुपर्ने हुन्छ। अब सोलो सर्भाइभल च्यालेन्ज हो, जे जस्तो भए पनि मैले एक रात काट्नुपर्ने हुन्छ। अनि भरे राति त्यस्तो केही डेन्जर पनि हुनसक्छ होइन, एक्लै बसिरहेको छु फर्स्ट टाइम। अब जे पनि हुनसक्छ, भरे केही त्यस्तो भयो भने तपाईँलाई भन्नेछु, नत्र भने चाहिँ बिहानै भेट्नुपर्ने हुन्छ। भन्दा त गुड नाइट एभ्री वान। अब म सुत्छु है त। ल है त साथीहरू, म चाहिँ यही तरिकाले रात बिताइराखेको छु यस्तो ठाउँमा है त, यो सेल्टरमा। ल अब फोन चाहिँ कहाँ गयो? कता गयो? ल एकैछिन सुत्यो, आगो पनि मरेछ। आगोतिर त गएन भन्नु डर लागिरहेछ। ए खल्तीमा रहेछ फोन चाहिँ। ल अहिले चाहिँ कति बज्यो भन्नुहुन्छ भने चाहिँ कति बजेछ? ट्याक्कै 11 बजेर 35 मिनट, 11 बजेर 35 मिनट गएछ साथीहरू है त। ल अब यो आगो पनि जोडिराख्नु पऱ्यो। 11:35 भएछ अहिले टाइम चाहिँ। अनि आगो पनि टक्क हल्का जोड्नु पऱ्यो, फेरिबाट सुत्छु है त। फेरि सुत्नुपर्ने हुन्छ यार। गुटुमुटु नाइट एभ्री वान है। आगो जोडिराखेँ, अब सुतेँ। मैले पानी तताइसकेँ है। मेरो यहाँ बस्ने सुत्ने ठाउँ देख्न सक्नुहुन्छ, यो टाइपको रहेको छ। अब म पनि जाल उठाउन जान्छु खोलातर्फ है त। ल खोला चाहिँ यहाँ परतिर रहेको छ। अनि यहाँ पारिपट्टि चाहिँ अरू सानो भाइहरू पनि रहेछन्। ल है त, ल लाग्यो है।
अब ट्याक्कै लाग्यो है त, लाग्यो। गुड मर्निङ एभ्री वान है, भन्नै बिर्सेछु। म चाहिँ ट्याक्कै उठेँ, उठेर अनि यता उता काम काजहरू गरेँ, अनि कामहरू गरेर अहिले चाहिँ अब खोलातर्फ लागेँ है त। ल है त साथीहरू, खोलाको सुहाना नजारा। अनि मैले चाहिँ दुई चारवटा जाल लगाएको छु, हेरौँ के कस्तो हुन्छ। ल सिकारी भाइहरू, ल पारिपट्टि। ल हो, केटाहरूले माछा दह्रो तानो होला यार, तल तल छहरू यार केटाहरू, तलदेखि लगाएर रहेछन् उनीहरूले चाहिँ। माछा तान्नु पर्ने हुन्छ। ओ, माछा त परेको छ। ल माछा तिनवटा, चेप्टे सहित चारवटा। साथीहरू, चारवटा माछा तानियो, चारवटा। ए, तिनवटा माछा होइन, अनि एउटा चेप्टे। ल एउटा जालमा ठिक छ, ल ठिक छ। मैले चाहिँ जाल चाहिँ बढी लगाएको छैन आज, तर यति परेपछि होइन मलाई अहिलेलाई बन्दोबस्त गर्नलाई पुगिहाल्ने रहेछ है। लट्स अफ माया, लट्स अफ है त, लट्स अफ माया, लट्स अफ। ल यति माछा परेपछि मलाई अरू के चाहियो र होइन। ल अरू पनि जाल छ, फेरिबाट अरू जाल निकाल्न जान्छु है। यहाँनिर देख्न सक्नुहुन्छ एउटै जालमा चाहिँ तिनवटा माछा अनि प्लस एउटा चेप्टे परेको छ है त। चेप्टे तिते माछा भन्छ यसलाई चाहिँ। ल जे भने चारवटा परेको छ है त। ल साथीहरू, यति भए पनि म खुसी छु है। म चाहिँ खोलामा रहेको छु। अब फेरिबाट ठ्याक्कै यहाँ माथिपट्टि जाल छ, ठ्याक्कै यो कुनामाथि है, यो कुनामा अब यहाँ गएर माछा हेर्नु पर्ने हुन्छ। ओ साथीहरू, माछा टल्किरहेछ यार, ल हेर्नु त। ल यो सेतो एउटा, दुईटा, दुईटा, तिनवटा जति पऱ्यो जस्तो लाग्यो यहाँ चाहिँ। जे भए पनि तिनवटा माछा यहाँ नि परेको जस्तो छ है त साथीहरू। अब यो माछालाई पनि निकाल्छु है त। म खुसी छु साथीहरू, खुसी छु यति माछा परे पनि है। ल बिस्तारै यो माछा तान्छु है त। दुईटा, ओ my God साथीहरू, माछै माछा, हँ? दुईटा होइन, अनि तिनवटा। ल साथीहरू, कतिवटा माछा पर्यो? एउटा, दुईटा, तिनवटा, चारवटा, अनि पाँचवटा, छवटा, सातवटा। ल है त साथीहरू, भारी पुगो। यहाँनिर माछा चाहिँ मैले 11वटा पार्न सफल भएँ। अनि हाम्रो सिकारी भाइहरूको कतिवटा पर्यो माछा? कतिवटा जति पर्यो भन त? 15-16वटा। ल कतिवटा जाल लाएको थियो? ए ल ठिक छ, ठिक छ। ल यो भाइहरूले पनि पारेछ, ऊ सानो भाइ उपरतिर छ। ल है त, ल यति भएपछि चाहिँ माछा भारी पुग्यो है त। मैले चाहिँ तिनवटा चारवटा मात्रै जाल लगाएको थिएँ, चारवटा जालमा जे भए पनि 11वटा माछा पर्नु भनेको त ठिकै हो। ल भाइहरू पनि अब गयो, अब म चाहिँ यहाँ कुनामा जानुपर्ने हुन्छ। त्यहाँ गएर टक्क मेरो वासस्थानमा जाने हो है, माछा लिएर टक्क जाने हो। अनि त्यहाँनिर यो माछाहरूलाई बन्दोबस्त गर्नेछु है त। ल माछा माछा भ्यागु त, लट्स अफ, लट्स अफ। ल म चाहिँ अब गएँ है त वासस्थानमा। मैले यहाँनिर फ्राईको लागि तयारी गरिसकेँ माछाहरू है त। मलाई चाहिँ तिनवटा चाडाले पुगिहाल्छ भनेर बाँकी चाहिँ मैले ब्यागमा लगाइसकेँ। अनि यति चाहिँ मैले यहाँनिर फ्राई गरेर खानेवाला छु है त। अब ल अब चाहिँ यहाँनिर तेल पनि खारिसके जस्तो छ है, छाया पारेर लगाइदिने हो मारी है।
ल यसरी लाग्ने हो, सबै पाकिराखेको छ है त, टक्क माछुलीहरू। ल है त साथीहरू, माछा फ्राई चाहिँ रेडी भइसकेको छ अनि सलाद पनि छ है साथमा। वाउ, ट्राई गरेँ है त। वाउ, दामी भएको माछा फ्राई। ठुलो माछादेखि ट्राई गरौँ न बिहान। वाह, दामी भएको। दामी। माछा गाजर पनि सक्यो अनि यहाँनिर बदाम चाहिँ एक दुईवटा छ, यो बदाम चाहिँ अब बोकेर लान्छु म। ल पानी पनि पिसक्यो है त। मेरो आजको सुत्ने ठाउँ चाहिँ यहाँनिर रहेको थियो साथीहरू, देखिहाल्नु भयो है। म यहाँनिर रहेको छु, मैले चाहिँ टन्न गरी खाइसकेँ नास्ता पनि। अब चाहिँ यो ठाउँलाई टाटा बाई बाई गरेर म चाहिँ जानेछु घरतर्फ है, मेरो गाउँतर्फ। अनि मेरो आजको स्टे गर्ने ठाउँ यहाँ देखिहाल्नु भयो। अनि मेरो गाउँ चाहिँ, हाम्रो गाउँ चाहिँ माथि माथि हो, यो डाँडा पारी माथि माथि काटेर जानुपर्ने हुन्छ। ल यो खोलामा मैले तिनवटा चाँडा मात्रै जाल बिछ्याएको थिएँ, 11वटा माछा पर्न सफल भयो। तीमध्ये मैले चाँडा चाहिँ खाइसकेँ अनि त्यतिले मलाई टर्न भयो, बाँकी चाहिँ घर लिएर जान्छु, घरमा लगिदिन्छु है त साथीहरू। ल ढिलाइ नगरिकन अब चाहिँ म सर्वप्रथम यो सरसामानहरू प्याक गर्छु अनि हिँड्छु। मैले यहाँनिर सामान उठाइसकेँ है त। ल मैले बोकिसकेँ यहाँनिर सामानहरू पनि। ल यो ठाउँलाई धेरै धेरै धन्यवाद है। फेरि फेरि यो ठाउँमा आएर बस्नेछु। एक्लै सोलो क्याम्पिङ गरिएको थियो यो एरियामा, देखिहाल्नुभयो। अब चाहिँ म लागेँ है त। ल है त साथीहरू, अब चाहिँ मैले यो मेरो प्यारो वासस्थानलाई छोडेर म गएँ घरतर्फ। ल माछा पनि बब्बलै पारिएको थियो आज चाहिँ। अब मैले सामान त केही छुटेन यार, बब्बलै परेको थियो है त। ल यहाँ तलपट्टि जान्न, यहाँ तलपट्टितिर जाल चाहिँ बिछ्याएको थिएँ। म जानेछु साथीहरू यहाँदेखि माथि माथि यो एरिया हुँदै हुँदै माथि, अनि माथिदेखि ट्याक्कै ठाडो खोलादेखि उकालो चढ्नुपर्ने हुन्छ है त। ल साथीहरू लाग्यो लाग्यो, छिटो जानुपर्छ यार, अब मेरो काम पनि सकिहाल्यो है। तपाईँहरूलाई भ्लग भिडियो के कस्तो लाग्यो कमेन्ट्स गरिदिनु होला भन्दै म बिस्तारै अब ठाउँहरू हेर्दै जानेछु है त। फाइनली साथीहरू अहिले चाहिँ ट्याक्कै यो ठुलो खोला र सानो खोलाको बिचमा आइसकेको छु। अब यहाँदेखि उकालो चढ्नुपर्ने हुन्छ। यहाँ माथि चाहिँ अरू दाइहरू पनि हुनुहुने रहेछ, त्यहाँनिर धुवा आइरहेको छ। यहाँदेखि माथि माथि जानुपर्ने हुन्छ। यो ठाडो खोला उकालो उकालो जानुपर्ने हुन्छ, जुन चाहिँ म हिजो आएको थिएँ है त, ठाडो खोला ओह्रालो। अब फेरिबाट फर्किँदाखेरि त्यही उकालो उकालो जानुपर्ने हुन्छ है त। लास्टै गाह्रो छ नि साथीहरू, क्याम्पिङ गर्न, भिडियो बनाउन लास्ट गाह्रो हुन्छ। अनि लास्टै अप्ठ्यारो पनि छ ठाउँहरू चाहिँ, यस्तो यस्तो खालको ठाउँहरू रहेको छ, देखिहाल्नु भयो। तपाईँहरूलाई मैले देखाइसकेको छु, के कस्तो लाग्यो कमेन्ट्स गरिदिनु होला भन्दै अब चाहिँ बिस्तारै बिस्तारै जान्छु। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु, सेयर गरिदिनु एन्ड च्यानलमा यहाँ हेर्ने भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै पहिलाको ग्रुप क्याम्पिङ भिडियोलाई जस्तै यो सोलो क्याम्पिङलाई पनि सपोर्ट माया गरिदिनु होला भन्दै आगामी दिनहरूमा पनि यस्तै खालको भ्लग भिडियो लिइरहनेछु। Thank you so much for watching video. Tata, bye bye everyone.